दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई यो बिमल गुरुङज्यूको अनसन तोडिएको छ, अनसनलाई उठाइएको छ। दर्शकवृन्द, केही क्षण अघि मात्र बीजेपी एमपी राजु विष्टज्यू, जनबादला निरज जिम्बा अनि विवासज्यूहरू आएपछि बिमल गुरुङज्यूले आफ्नो अनसनलाई उठाएको छ। दर्शकवृन्द, यो एजी न्युज टेलिभिजन मात्र दरबार बसेको छ, लाइभ देखाइरहेको छ। दर्शकवृन्द, अहिले सिंहबारी पार्टी कार्यालय आन्दोलन लिस्टाबाट नै लाइभ देखाइरहेको छ। दर्शकवृन्द, चप्पल हालिदिनु, चप्पल हालिदिनु, चप्पल हालिदिनु भाइ, चप्पल। दर्शकवृन्द, मोर्चा अध्यक्ष बिमल गुरुङज्यूको धेरै नै स्वास्थ्य बिग्रिएको छ। तपाईँलाई यहाँ प्रत्यक्ष लाइभ हामीले एजी न्युज मार्फत तपाईँलाई राखिरहेको छौँ भने अहिले उहाँले आफ्नो अनसनलाई तोडिसकेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, देख्नु भइरहेको छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूको स्वास्थ्य एकदमै बिग्रिएको छ। खै अलिकति एकछिन एकछिन एकछिन, सानो सानो छिर्जुन जान्थ्यो नि। उहाँको अनसनलाई उठाइएको छ। एम्बुलेन्समा। दर्शक, तपाईँ जानकारी गराउँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूले आफ्नो अनसनलाई तोडेको छ। केही दिन अघि मात्र तपाईँलाई भन्नुपर्दाखेरि बीजेपीका नेतृत्वगणहरू आएपछि यो शङ्का पनि भइरहेको छ कि उहाँको यसो सोधौँ यहाँको नेतृत्वहरूलाई, उहाँहरू के भन्न चाहनुहुन्छ। लोचनज्यू, एक दुई वचन बोलिदिनुहोस्, एक शब्द सुन्नुहोस्। जुन प्रकारले तपाईँहरूको अध्यक्षज्यूले आफ्नो अनसनलाई आज तोड्यो है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अनसन तोडिएको नि अहिले त हामी भन्न सक्दैनौँ नि। उहाँकोलाई मेडिकल टिमले एडभाइस गरेर चाहिँ हस्पिटलमा लगेको मात्रै हो। त्यहाँनिर चाहिँ अब सप्लिमेन्ट लिनु हुँदैन उहाँले कुनै, बुझ्नुभयो?
मतलब तोडेको होइन यो।
हस्पिटल अहिलेसम्म त त्यस्तो छ, हस्पिटलमा गएर तपाईँहरू हेर्नुहोस् न, होइन?
अनि विशेष गरी अहिले के भन्नु सुरु भएको छ भने, विशेष के भइरहेको छ भने केही क्षण अघि मात्रै बीजेपीका नेतृत्वहरू आएपछि उहाँहरूसँग के अरे वार्तालाप भएपछि यो तोडिएको भन्ने एउटा अफवाह सुरु हुनु थालेको छ।
म त भर्खर आइपुगेको, बुझ्नुभयो? मेरो एउटा काम
तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब हेर्नुहोस् है, एउटा मानवताको नाताले उहाँहरू आउनुभयो, किनभने दाजुकै ब्लेसिङमा उहाँहरू एमपी एमएलए भएको हिजोको दिनमा, होइन? त्यो यथार्थ कुरो हो। तर हामीले उहाँहरूसित 2020मै एलायन्स तोडेको हो र उहाँहरू आए एउटा मानवताको नाताले, होइन? उहाँहरूले खदामाला गरे, उहाँ दाजुहरूलाई सपोर्ट गर्यो। त्यो उहाँहरूको सपोर्ट भन्नु मतलब हामी उहाँहरूसित उहाँहरूको कुरासित मलोमितो मिलेर उहाँहरूसित गोप्य बैठक गरेर अनसन तोडेको भन्नु चाहिँ मिल्दैन। हेर्नुहोस्,
भनेपछि यसलाई अनसन तोडेको मानिलिनु भएन, उहाँको मेडिकल टेस्टको निम्ति।
भएन, अहिले नै चाहिँ भएन। उहाँ मेडिकल टिमले नै हिजो अस्तिदेखि नै उहाँहरूलाई चाहिँ हस्पिटल एडमिट हुनुपर्छ, किनभने हार्टको जुन प्रब्लम देखाउँदैछ कुनै पनि समय केही हुनसक्छ, हार्ट एट्याक हुनसक्छ भनेर अस्ति रातिदेखि नै लगातार मेडिकल टिमले त्यो हुँदा चाहिँ एउटा हामीले अहिले निर्णय लियौँ कि हस्पिटल चाहिँ एडमिट बस्ने, एउटा देखरानीमा उहाँले अक्सिजन मात्रै लिनुहुन्छ।
अच्छा, भनेपछि जुन प्रकारले गलतफहमी अहिले सुरु भयो, जब उठ्ने हल्ला मात्रै भयो, यो भइगयो नि त कुरा, यो त यो यथार्थ कुरा पनि हो, स्वाभाविक कुरो हो।
हेर्नुहोस् यस्तो होइन, यस्तो हेर्नुहोस्, बिमल गुरुङज्यूले जीटीए चुनाव रोक्नुको लागि मात्रै अनसन बसेको होइन, बुझ्नुभयो?
हजुर,
यो सारा गोर्खाहरूको लागि होइन, भारतभरि बसेको 1.5 करोड गोर्खाको निम्ति राष्ट्रिय चिनारीको मुद्दालाई एउटा विश्वले पनि हेरोस्, देखोस्, होइन? किनभने हिजोको दिनमा के भन्थ्यो, 2007देखि 2017को आन्दोलनसम्म चाहिँ जनतालाई मात्रै भुपार्यो, नेताहरू चाहिँ भाग्यो, नेताहरू कहिले जेल पसेन, नेताहरूले गोली शहीद भएन, नेताहरू अनसन बसेन, होइन? खालि युवा मोर्चा नारी मोर्चाको मात्रै किडनी सुकायो भनेर लान्छना र दोषारोपण लगाउनेहरूलाई आज हाम्रो अध्यक्ष महोदयले गतिलो जवाब दिनुभएको छ। किनभनेदेखि भनेदेखि गोर्खा जनमत मुक्ति मोर्चाको सर्वोच्च नेता भनेको नै बिमल गुरुङज्यू हो। उहाँ नै आमरण अनसन बसेर देखाइदिनु भयो नि। आज आमरण अनसन बस्छु भनेर घोषणा गरेको भोलिपल्टै यहाँका कतिपय विपक्षका साथीहरूले हामी निगरानी गर्नेछौँ, हामी उहाँहरूलाई मोनिटर गर्नेछौँ भन्ने साथीहरू कहाँ गए? कहाँ गए? साथीहरू त जीटीए इलेक्सनको नोमिनेसन पेपरको मोनिटरिङ गर्दैछ। आज ती गद्दारहरूलाई हाम्रो अध्यक्ष महोदयले उचित जवाब दिनुभएको छ। हामी एक हुनुपर्छ, हामी एक हुनुपर्छ, जीटीए चुनाव रोक्नुपर्छ। आज अध्यक्षले आफ्नो ज्यानको परवाह नगरिकन उहाँ आमरण अनसन बस्नुभयो। आज मेडिकल टिम सबैको लागि उहाँले अनसन तोडेको होइन, तर हस्पिटलमा गएर एउटा किनभने हस्पिटलमा धेरैवटा इक्विपमेन्ट्स हुन्छ, अक्सिजन्सहरू, धेरैवटा फेसिलिटीहरू छ, त्यो मात्रै लिने हो, तर सप्लिमेन्ट लिएर अनसन तोड्ने चाहिँ होइन। यो चाहिँ स्पष्ट रूपमा बुझौँ। आज के भयो, हिजो के भयो होइन, आज हामीले त प्रुभ गऱ्यौँ नि, हामी गोर्खाको साँचो नेता चाहिँ को थियो होइन, को थियो भन्ने कुरा आज प्रमाण भएको छ। 2017 को आन्दोलनलाई, 105 दिनको आन्दोलनलाई कुल्चेर जीटीएको चेयरमा बस्नेहरू आज जीटीएको राल चुहाएर आज त्यही चौकीमा आज राल चुहाएर उनीहरू नोमिनेसन पेपर भर्दैछ। हामी त्यसको विरोधमा छौँ।
अफवाह उडाउने यो जो कि अहिले के अरे बीजेपीका नेतृत्वहरू आउनुभएको थियो, उहाँहरूसँग मिलेपछि चाहिँ यो उहाँहरूले यो त एउटा देखाउटी मात्रै हो भन्ने उहाँहरूले अफवाह मेलित भएको अफवाह भइरहेको छ।
होइन, आउनु त हेर्नुहोस्, आउनु होइन, आउनु त अजय एडवर्डज्यू पनि आउनुभयो, हिजो राज्यको के अरे जनजाति मन्त्री आउनुभयो होइन, जनजाति मन्त्री आउनुभयो।
उहाँहरूलाई के भन्नु चाहनुहुन्छ? हाम्रो माध्यम के जवाब दिन चाहनुहुन्छ? आउनुभयो तर सुन्नु भएको थिएन, सुनेको जस्तो देखिएन नि त्यसले त।
आज के अरे राजु विष्ट आए एमपी दार्जिलिङको, जोन बार्ला त क्याबिनेट मन्त्री आए होइन, दार्जिलिङको एमएलए, खरसाङको एमएलए आए, उहाँहरूले दाजुलाई भेटे, अनसनलाई सपोर्ट गरे। यसको मतलब के होइन नि कि हिजो अजय एडवर्ड आउने बित्तिकै अनसन उठायो भए चाहिँ अजय एडवर्डको समर्थनमा उठेको, हिजो जनजाति मन्त्रीको के अरे रिक्वेस्टमा उठेको भए चाहिँ राज्यसित मिलेको, अन्त आज चाहिँ फेरि के एउटा संयोगवश के अरे बीजेपीको एमपीहरू आए, बीजेपीको एमपी त भन्दिनँ म, दार्जिलिङको एमपीहरू हो, जसले दाजुले गोर्खा जनमुक्ति मोर्चा लिएर तपाईँहरू हामीले बनाएको एमपी आएन नि त। एउटा हाम्रो जनप्रतिनिधि भएकोले गर्दा जात बिमल गुरुङज्यूको आशीर्वादले आज उहाँहरू एमपी भएकोले गर्दा चाहिँ आज उहाँले एउटा मानवताको नाताले दाजुलाई भेट्न, दाजुको सुस्वास्थ्य के छ कस्तो छ भन्ने ऊ बुझ्न मात्रै आएको। उहाँसित हाम्रो केही गोप्य साँठगाँठ छैन, स्पष्ट छ। आज पनि हामीले तृणमूलसित गठबन्धन तोडेको छ, आधिकारिक हामीले बयान दिएको छौँ र एउटा गठबन्धन राज्य सरकारसित गठबन्धनमा हामी छौँ आज पनि, तर राज्य सरकारको गठबन्धनले हामीलाई धोका सेवा के दिएको छ र पनि हामीले तोडेको छैनौँ नि त। आज एउटासित गठबन्धन नतोडी अर्कोसित चाहिँ हामी चाहिँ त्यसको पक्षमा छैनौँ। हेर्नुहोस्, यो अफवाह हो। अफवाह कसले लगाउँछ भने जसलाई चाहिँ बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चासित डर छ, उनीहरूले गलत अफवाह लाउँछ। उनीहरू डराएका छन्, डराउनु पर्छ, किनभने बिमल गुरुङ चाहिँ गोर्खाल्यान्डको नेता हो, जितेको चौकी ताक्ने होइन। यो चाहिँ स्पष्ट बुझ्नुपर्छ।
पार्टीको पक्षबाट भोलिको दिनदेखि तपाईँको रणनीति के रहन्छ? किन अध्यक्षज्यू
अब आज नै हामीले रणनीति खुलासा गर्यो भने शत्रु चौकन्य हुन्छ। हामी शत्रुलाई नै हाम्रो स्ट्राटेजी बताउँदैनौँ, हामी त्यति बेला खुलासा गर्छौँ जति बेला शत्रु चकित हुन्छ। हाम्रो रणनीति छ, हामी प्रशस्त रूपमा छ हाम्रो रणनीति, समय अनुकूल, समय अनुसार, समय सापेक्षमा हामी त्यो रणनीतिहरू तपाईँहरूको समक्ष तपाईँहरूकै माध्यमद्वारा, किनभने तपाईँहरूको सहारा, तपाईँहरूको यो सोसियल मिडियाको कभरेज, इलेक्ट्रोनिक मिडियाको कभरेज बेगर हाम्रो पार्टी केही पनि गर्न सक्दैनौँ। र तपाईँहरूको उपस्थिति, तपाईँहरूले यत्रो दिन हाम्रो अनसनलाई, अध्यक्ष महोदयको अनसनलाई जुन कभरेज गरिदिनु भयो, सबै सबै मिडियाका साथीभाइहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सहृदय धन्यवाद टक्राउन चाहन्छौँ।
जीटीए चुनावलाई लिएर जुन चाहिँ यो अहिले आमरण अनसन बस्यो है, यो आमरण अनसन बसेको बादमा पनि यो जीटीए चुनावलाई रोक्न सकिएन भन्ने यहाँका धेरै राजनीतिक दलहरूको एउटा भनाइ छ। र त्यसो भने यो आमरण अनसन उठाइसकेपछि के जीटीए चुनाव रोक्न सकिने सम्भावनाहरू छ त?
होइन, जीटीए को चुनाव चाहिँ अब सब जुडिसियरी म्याटर हो होइन। अस्ति हाइकोर्टले इलेक्सन अफिसर चाहिँ दार्जिलिङको डिएमलाई नियुक्त गरिसकेपछि हाइकोर्टमा एउटा रिट हाल्यो। त्यसको मुताबिक चाहिँ हाइकोर्टले एउटा अर्डर निकाल्यो कि यो उयसमा चाहिँ स्टेट गभर्मेन्टले पुनर्विचार गरोस्, रिकन्सिडर गरोस् भनेर अर्डर पठाएको थियो।
अब नोटिफिकेसन निक्ल्यो, नोटिफिकेसन निक्लिसकेपछि कतिजना जाला नोटिफिकेसन लिएर के अरे स्टेको लागि। हेरौँ न, सब जुडिसियरी मेटर हो, जिटिए इलेक्सन कोर्टले रोक्छ कि जनताले रोक्छ कि होइन, केन्द्र सरकारले रोक्छ कि या राज्यकै सरकारले भोलिको दिनमा रोक्छ कि, त्यो अहिले गर्वकै कुरा हो। अहिले नै हामी खोलिहाल्दैनौँ होइन, रोकिनु नि सक्छ, रोकिने सम्भावना प्रशस्त छ जिटिएको चुनावमा। जति पनि रमाउँदैछ नि साथीहरू नोमिनेसनका लागि, देख्नुभयो होला नि, जस्तो टिकट बाँड्यो एउटाले राजीनामा, एउटाको बदखाइ। अब यसरी यो दार्जिलिङ पहाड तराई डुवर्सको निकास, राजनीतिक निकास हुन्छ। एउटा टिकटको लागि लड्नेहरूले गोर्खाल्यान्डको मुद्दालाई पार लगाउँछ, जातिलाई एउटा ठाउँमा पुर्याउँछ। लु भन्नुहोस् त, एउटा समष्टिको सभासदको टिकटको लागि मरिहत्ते गर्ने पार्टीको सिद्धान्तदेखि अलग भएर राजीनामा दिएर होइन, आज बयानबाजीहरू पार्टीका विरुद्ध गर्ने नैतिकता भएको, संस्कार भएको दलहरूले, साथीहरूले गोर्खाको यो राजनैतिक निकासको सम्बोधनलाई राष्ट्रिय स्तरमा पुगाएर निकास दिलाउन सक्छ। यो चाहिँ जनताले बुझ्नुपर्छ। 2017मा जसले यो गोर्खाल्यान्डको आन्दोलन तुहायो, जनताले अब उनीहरूलाई उचित जवाब दिने समय आएको छ। अब सबै कुरो जनताको हातमा छ। जनताले जे चाहन्छ पहाड तराई डुवर्समा त्यही नै हुन्छ। र जनतालाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्छौँ, किनभने जिटिएको चुनावमा चाहिँ जति मत प्रति के अरे प्रतिशत मत कम्ती खस्छ, त्यति नै हाम्रो के अरे कोर्टमा जाने मुद्दाहरूले त्यति नै बल पाउँदै जान्छ। र हामी राज्य सरकारलाई, केन्द्र सरकारलाई पनि हामी दार्जिलिङ पहाड तराई डुवर्सवासीको पक्षबाट गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको डायलगको निम्ति चाहिँ वार्ता बोलाइदिने पनि हामी तपाईँहरूको च्यानलको मार्फत हामी उहाँहरूलाई, दुवै सरकारलाई अनुरोध पनि गर्छौँ विनम्रपूर्वक। किन दार्जिलिङ पहाड तराई डुवर्सको स्थिति ठिक छैन, यहाँनिर देखिरहनु भएको छ बङ्गालको तानाशाह नीति होइन, कस्तो कस्तो प्रकारले के के गर्दैछ भन्ने कुरोहरू आज सोसियल मिडिया होइन, प्रिन्ट मिडिया मार्फत आज सबै खुलस्त भएको छ, बङ्गालमा कस्तो राज चल्दैछ भन्ने कुरो। यसैले गर्दाखेरि अब हामी पहाड तराई डुवर्सको जनताहरू फेरि एक सुरमा एकबद्ध भएर यो कालो शासनको विरुद्ध चाहिँ उर्लिनै पर्छ। हामी सबैलाई यही अपिल गर्न चाहन्छौँ।